मजदुर बिचल्ली अवस्थामा छ हैन, मजदुर खानु नपाउने अवस्थामा छ। अनि मजदुर मुक्ति भनेर चाहिँ उहाँहरूले किन मनाइरहनु भएको त्यो चाहिँ मलाई अचम्म लागिरहेछ कि उहाँहरूले हास्यात्मक काम गरिरहनु भएको छ, उहाँहरूले खानु नपाउने अवस्था छ।
मनाउनु न होइन गणतन्त्र।
अब हामी आन्दोलनको तयारीमा छौँ, हामी चाहिँ मागहरू राख्दैछौँ। अहिले रासन कार्डको व्यवस्था मजदुरलाई हुनुपर्छ, मजदुरहरूलाई चाहिँ तपाईँको निःशुल्क स्वास्थ्य उपचार हुनुपर्छ, निःशुल्क शिक्षा हुनुपर्छ हैन। आज हामीले त के भनेको छौँ किसानहरूको लागि आज के गरेको छ र तपाईँको यो देशको राजनेताहरूले केही पनि गरेको छैन। हेर्नुहोस्,
के खर्च छ नि यताउता छ लुटेर खाने, त्यो लगेर त्यो छ नि डोको बोकेर छ नि पसिनै पसिना बगाउने, सिमेन्टी बोकेर छ नि सिमेन्टिए सिमेन्टी हुने, ती मजदुरलाई गएर छ नि दिए भए कमसेकम उसको बालबच्चा सबै हाँसो खुसी भएर एक छाक मिठो त खान्थे नि। अनि यिनीहरू छ नि लाड साफ बनेर देशको परिस्थिति चाहिँ कहाँ गइसकेछ, एमसिसीमा छ नि साइन गरेर आम जनतालाई अन्धकारमा हालेर अनि कापर युरेनियम हैन फालाम तामाहरू लुटेर लानेलाई साइन गरेर छ नि अन्धो पट्टी लगाएर जुन भिरकोटीमा आउनु भनेर छ नि जुन आज जुन कार्यक्रम गर्यो नि त्यहाँ गएर छ नि राज्यबाट पनि लुटेर खान लागे जनताको कर, अनि फेरि सबैलाई झन्डा बोकाएर चेनाबाट पेरुबाट डलर ल्याएर खानलाई यी टाउकेहरूको छ नि no MCC, I am no MCC, यो Nepal no MCC, yeah go America, MCC go to America. त्यो भएर छ नि ऊ हाम्रा छ नि hello hello brothers, come here come here come here,
अगाडि please.
I am from your MCC, यो नो एमसिसी। ल हेर्नु, मजदुर दिवसकोमा छ नि एमसिसी छ नि चाहिँदैन नेपाललाई भन्नुको अर्थ के हो भने यी अध्यक्ष भनाउँदा सबैलाई अध्यक्ष चाहिएछ, अनि आम जनतालाई गाईको मुख खुवाउनु लाएर छ नि आफू चाहिँ गाई बेचेछन् है। नेपाल आमाप्रति छ नि लात्ती प्रहार भएको छ। यहाँ छ नि कुन देशको परेड खेल्न आउँदैछ। त्यो बेला हाम्रो 96,000 नेपाली सेनाका भूमिपुत्र देशको रक्षा र सीमाको रक्षा गर्नु भन्नेले छ नि आज यत्रो छ नि उ गरिरहँदाखेरि विदेशी भूमिका आइरहँदाखेरि स्पेनको नागरिकले भने नि त उहाँलाई धन्यवाद। स्पेन नागरिक र आम विदेशमा एमसिसी के हो भन्ने बुझ्नेहरूलाई नेपाली 3 करोडको छ नि धेरै धेरै धन्यवाद। तर म हुँदैछ तिनीहरूलाई अब छ कुन शरणार्थीको छ नि दर्जा दिने हो, टाउके हो, याद गर। तिमीहरूलाई छ नि मजदुर दिवसको दिन अध्यक्ष जतिलाई आज जति भ्रिकुटी मट्टमा गयो ती जाने जतिलाई चाहिँ उल्टोपट्टिबाट छ नि 3 करोड नेपालीको धेरै धेरै धन्यवाद र
नमस्कार सान्दाई।
धन्यवाद। नमस्ते अनलाइन, राष्ट्र खबर लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद।
ओके, यहाँको पनि परिचय लिएँ होइन, सान्दाले त हामीले पहिलेदेखि चिनिरह।
म बलबहादुर तामाङ, अहिले यो राष्ट्र राष्ट्रिय धर्म यसको चाहिँ म श्रम विभाग प्रमुख हो, श्रमिक विभागको प्रमुख हो।
श्रम विभाग, श्रमिक विभागको प्रमुख तपाईँ। ओके, ठ्याक्कै श्रमिक विभागको प्रमुख हुनुहुँदो रहेछ। आज श्रमिक दिवस कसरी मनाउनु भयो त तपाईँले?
हजुर हजुर। अब श्रमिक दिवस अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले श्रमिकहरूले चाहिँ मुक्ति पाएको भएर उहाँहरूलाई शुभकामना दियो हैन। नेपालमा चाहिँ अब श्रमिकहरूले केही पनि पाएको छैन, यहाँ मान्नुपर्ने आवश्यकता जस्तो पनि लाग्दैन र यहाँ चाहिँ हामी चाहिँ यो तयारी छौँ। अब श्रमिक मुक्तिको लागि चाहिँ हामी आन्दोलन गर्ने तयारीमा छौँ।
ए ओके, सुन्नु न, जस्तै आज श्रमिक दिवसको दिन आज भ्रिकुटी मण्डपमा जस्तै हाम्रो अहिलेका वर्तमान प्रधानमन्त्री, त्यसै गरेर राप्रपा नेपालका अध्यक्ष कमल थापा होइन, त्यसै राप्रपाका चाहिँ पूर्व अध्यक्ष पशुपति शमशेर राणाहरूको चाहिँ उपस्थितिमा चाहिँ आज भव्य कार्यक्रम सम्पन्न भयो होइन। जस्तै मजदुरको दिवसमा चाहिँ प्राय आज चाहिँ उहाँहरूले चाहिँ मजदुरलाई चाहिँ फोकसै गर्नु भएन क्या।
होइन, उहाँहरूले गर्ने कसरी गर्ने त? मजदुर मुक्ति आन्दोलन भनेको त तपाईँको मजदुरले सबै सेवाग्राहीहरू पाउनु पर्यो नि त, मजदुरले आफ्नो अधिकार पाउनु पर्यो, मजदुर सुसम्पन्न हुनु पर्यो। आज मजदुर बिचल्ली अवस्थामा छ हैन, मजदुर खानु नपाउने अवस्थामा छ। अनि मजदुर मुक्ति भनेर चाहिँ उहाँहरूले किन मनाइरहनु भएको त्यो चाहिँ मलाई अचम्म लागिरहेछ कि उहाँहरूले किन मनाइरहनु भएको?
मनाउनु नपर्ने थियो
उहाँहरूले मजदुरको लागि के गर्नु भएको छ? उहाँहरूले हास्यात्मक काम गरिरहनु भएको छ।
होइन। गणतन्त्रमा त मजदुरहरूका लागि राम्रो छ होइन, त्यस्तै मजदुरहरूको चाहिँ पारिश्रमिक पनि बढाएको कुराहरू आइरहेछ नि त।
कहाँ छ तपाईँ हेर्नुहोस् त, आज मजदुरहरूले खानु नपाउने अवस्था छ। अब हामी आन्दोलनको तयारीमा छौँ, हामी चाहिँ मागहरू राख्दैछौँ। अहिले रासन कार्डको व्यवस्था मजदुरलाई हुनुपर्छ, मजदुरहरूलाई चाहिँ तपाईँको निःशुल्क स्वास्थ्य उपचार हुनुपर्छ, निःशुल्क शिक्षा हुनुपर्छ हैन। आज हामीले त के भनेको छौँ किसानहरूको लागि आज के गरेको छ र तपाईँको यो देशको राजनेताहरूले केही पनि गरेको छैन। हेर्नुहोस्, उहाँहरू आफू किसानलाई जानुपर्ने अनुदानहरू उहाँहरू ठुल्ठुलो मान्छेहरू मिलेर खाइरहनु भएको छ, देखिरहनु भएको छ होइन। किसानले पाउने अनुदानहरू मजदुरले नपाइरहेको अवस्था छ। हामीले त के भनेको छौँ भने अब मजदुर किसानहरू, किसान पनि आन्दोलनमा आउनुपर्छ र किसान हकहितको लागि होइन, जस्तो अब 5 लाखदेखि 20 लाखसम्म आफूले इन्भेस्ट गरेको छ भने होइन, राज्यले चाहिँ तपाईँको 10% सम्म अनुदान फ्रीमा दिनुपर्छ र बिना धितो उहाँले लगानी गरेको 50% दिनुपर्छ भन्ने आवाजहरू चाहिँ अब हामी बिलन्द।
बिना धितो पनि लगानी दिन सम्भव छ?
धितो त उहाँले सुरु गरिसकेको छ त, उहाँले 40 लाख रुपियाँ हालेर धितो सुरु गरेको भयो भने त आफ्नो पैसा सुरक्षित गर्न त त्यो पैसा उहाँले थपको रूपमा मागेको त हामीले, उहाँको त आफ्नो इन्भेस्ट छँदैछ नि, त्यतिको इन्भेस्ट गरिसकेको 50% नै मागेको छ। त्यो त राज्यले निर्णय गर्न सकिन्छ नि त।
त्योमा कहाँ मजदुरले पाउँछ राज्यको त्यो त्यो कागज पत्र मिलाएर त्यहाँ अरू
हामी पाउनुपर्छ भन्ने लडाइँमा लडिरहेछौँ कि यो हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा।
मजदुरले पाउनु पर्यो होइन त।
त्यहाँ
हजुर हजुर,
यता
मजदुरले पाएको छैन कि वास्तविक मजदुरले चाहिँ पाएको छैन।
सानुदाईबाट सुनौँ न। सानुदाई, तपाईँ पनि एउटा मजदुर होइन, एउटा ट्याक्सी चलाएर यत्रो वर्ष भयो चलाउन थाल्नु भएको, अहिले केही वर्ष ट्याक्सी चाहिँ बिग्रिएर जुन 7 लाखको कुराहरू आएको थियो त्यो पनि हामीले देखायौँ होइन, त्यही भएर तपाईँको ट्याक्सी पनि थन्केर अहिले चाहिँ तपाईँ बेरोजगार हुनुहुन्छ होइन त?
बेरोजगार होइन। पहिलो चाहिँ आज जुन भ्रिकुटी मण्डपमा पार्टीका अध्यक्ष भनाउँदा कुन कुन अब एउटा राप्रपा नेपाल भन्ने सुनियो, काङ्ग्रेसको अध्यक्ष भन्ने सुनियो होइन, माओवादी अध्यक्ष भन्ने सुनियो, यी सबलाई मजदुर दिवसको उल्टोपट्टिबाट शुभकामना है।
यस यस यस।
उल्टोपट्टिबाट कसरी?
अब जनताले चाहिँ न्याय पाएन, आम श्रमिक छ नि इँटा बोकिरहेछ, आम श्रमिक छ नि गिट्टी बोकिरहेछ, गिट्टी बोक्नेहरूलाई चाहिँ त्यो आज श्रमिक दिवसमा जुन कार्यक्रम गरेर स्टेज खर्च, त्यो के के खर्च छ नि यताउता छ लुटेर खाने, त्यो लगेर त्यो चाहिँ डोको बोकेर चाहिँ पसिनै पसिना बगाउने, सिमेन्टी बोकेर चाहिँ सिमेन्टिए सिमेन्टी हुने, ती मजदुरलाई गएर चाहिँ दिए भए कमसेकम उसको बालबच्चा सबै हाँसो खुसी भएर एक छाक मिठो त खान्थ्यो नि। अनि यिनीहरू छ नि लाड साफ बनेर देशको परिस्थिति चाहिँ कहाँ गइसकेछ, एमसिसीमा छ नि साइन गरेर आम जनतालाई अन्धकारमा हालेर अनि कापर, युरेनियम होइन, फालाम, तामाहरू लुटेर लानेलाई साइन गरेर छ नि अन्धो पट्टी लगाएर जुन भिरकटीमा आउनु भनेर छ नि जुन आज जुन कार्यक्रम गर्यो नि, त्यहाँ गएर छ नि राज्यबाट पनि लुटेर खान लाग्यो जनताको कर। अनि फेरि सबैलाई झन्डा बोकाएर चाइनाबाट पेरुबाट डलर ल्याएर खानलाई यी टाउकेहरूको छ नि no MCC, I am no MCC, यो Nepal no MCC, yeah
No MCC, America,
go America, MCC go to America. त्यो भएर चाहिँ नि ऊ हाम्रा चाहिँ नि hello hello brothers, come here, come here, come here,
अगाडि please. Okay.
Our American friend telling me.
I am from your MCC, यो no MCC.
No MCC, no MCC.
ल हेर्नुहोस् MCC,
Why?
I'm from Spain. And the best thing for all countries is American people is welcome, but American government, any government is better, far, far, far is better.
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
This is America. I have to say,
my Spain friends, your name Oscar.
Oscar. Yeah.
ल हेर्नुहोस्, यो देशमा तपाईँको यति राम्रो पर्यटकीय देश, तपाईँको यत्रो छ नि कञ्चनजङ्घाहरू छ नि, सगरमाथा छ नि, मुस्कुराएको छ नि देश, यो माउन्टेन, सगरमाथा, कञ्चनजङ्घा
Yeah.
होइन।
Tomorrow I go back, but I come back in August again.
ल हेर्नुहोस्, भनिदिन्छ नि स्पेनको नागरिकले छ नि आज मजदुर दिवसकोमा छ नि एमसिसी छ नि चाहिँदैन नेपाललाई भन्नुको अर्थ के हो भने यी अध्यक्ष भनाउँदा सबैलाई अध्यक्ष चाहिएछ, अनि आम जनतालाई गाईको मुख खुवाउनु लाएर छ नि अब चाहिँ गाई बेचेछन् है। नेपाल आमाप्रति छ नि लात्ती प्रहार भएको छ। यहाँ छ नि कुन देशको परेड खेल्न आउँदैछ। त्यो बेला हाम्रो 96,000 नेपाली सेनाका भूमिपुत्र देशको रक्षा र सीमाको रक्षा गर्नु भन्नेले छ नि आज यत्रो छ नि उ गरिरहँदाखेरि विदेशी धनिक आइरहँदाखेरि स्पेनको नागरिकले भने नि त उहाँलाई धन्यवाद। स्पेन नागरिक र आम विदेशमा एमसिसी के हो भन्ने बुझ्नेहरूलाई नेपाली 3 करोडको छ नि धेरै धेरै धन्यवाद। तर मजदुर दिवसको दिन हेर्नुहोस्, अहिले जुन छिमेकी देशको र तेस्रो पक्ष बिमामा जुन अहिले माडेलाई मोटाउनु लगाएर त्यो।
इन्सुरेन्समा छ नि 5 लाख र 3 लाखको गरिएको छ, घाइते हुँदा 3 लाख, मर्दाखेरि 5 लाख भनिएको छ। बाँकी यत्रो 6वटा क्याटेगोरीको गाडीहरूले पैसा तिरेर आम मजदुर छटपटाएर जुन 46,000 चालकहरू जेलमा बसेछ, त्यो चाहिँ कुन अध्यक्षले हेर्ने हो होइन?
मैले सानो दाइलाई रोकेँ ल, यो मजदुर भन्ने बित्तिकै ठ्याक्क लाएर मजदुर चाहिँ यो नै हो भनेर क्याटेगोरी छुट्याउन गाह्रो भयो अवस्था छ नि त अहिले। कसरी छुट्याउने मजदुर यो नै हो भनेर
अब छुट्याइरहेछ त, झन्डा बोकाएर छ नि जेनेभा र पेरुबाट डलर ल्याएर त छुट्टिहालेछ त, जेनेभा पेरु छुट्टिएन, डलर ल्याऊ खाऊ।
तपाईँले छुट्याइदिनु न।
नेपाली जनताको टाउको टेका, 90% जनता चाहिँ सुकुम्बासी हुँदैछ, तिनीहरूलाई अब चाहिँ कुन शरणार्थीको छ नि दर्जा दिने हो, टाउके हो, याद गर। तिमीलाई चाहिँ मजदुर दिवसको दिन अध्यक्ष जतिलाई आज जति भ्रिकुटी मट्टमा गयो ती जाने जतिलाई चाहिँ उल्टोपट्टिबाट छ नि 3 करोड नेपालीको धेरै धेरै धन्यवाद। र जुन छिमेकी देशबाट जुन लुट गरिएर छ नि 750 800 जुन भारतीय गाडीले जुन भाडाको काम गरिएछ, त्यसपछि छ नि जुन नेपालीहरू बोकेर जुन नेपालको भूमिमा जुन बसले स्कर्पियो तपाईँको छ नि भारतको छ नि स्टेट बिहार, वेस्ट बङ्गाल, युपी, कर्नाटकातिरको जुन गाडीहरूले यहाँ भाडाको काम गरिएको छ। अघि भर्खर टुरिस्टको छ नि हाम्रो उमेश पौडेलजी आउनुभयो, यहाँ छ नि सानो छ नि केसमा आउनु भएको थियो। पर्यटकीय स्थललाई चाहिँ सर यस्तो यस्तो भएको छ पोखरामा, जम्मै भारतीय गाडीले छ नि पोखरा घुमाउँछ, पर्यटकीय स्थलमा छ नि हरियो प्लेटलाई गाह्रो भयो भनेर चाहिँ अघि भर्खरै संवाद हो। त्यही भएर छ नि उहाँहरूले तपाईँले भारतको गाडीको जुन गरेकोमा धन्यवाद छ। हाम्रो चाहिँ पर्यटकीय जुन बसहरूको तर्फबाट तपाईँलाई पनि हामी सकेको छ नि सहयोग र छ नि तपाईँलाई चाहिँ साथ हामी दिन्छौँ भनेर उमेश पौडेलजीले भर्खरै भनेर अहिले आधा घन्टा जति भयो उहाँहरू जानुभयो भनेदेखि धन्यवाद छ। यो 3 करोड नेपाली र यातायात सुधार र छ नि आम मजदुरको नाममा डलर खेती नगरिदिनुहोस्, जेनेभाबाट छ नि पैसा लिएर नकुम्ल्याउनुहोस् होइन। यथार्थ छ नि तपाईँहरूलाई छ नि आम जनताको स्वस्तिक चिन्ह लिएर गइसकेपछि मजदुर र छ नि आम नेपाली जनताले छ नि कर तिरिरहँदाखेरि तपाईँहरू चाहिँ सीमित 10% खानुहोस्। तपाईँहरू त हामी केही खाँदैनौँ, हामी यसरी गर्छौँ भने चाहिँ लाज लाग्दैन। कता कता बेगर ढेउवाके भनेर चाहिँ ललिता प्रकरण पनि बेचिदिने, युवा युवती छ नि खाडीमा बेच्ने, अनि मजदुरको नाममा फेरि झन्डा देखाएर फेरि पेरु र जेनेभाबाट लुटेर खानुपर्ने डलर होइन भनेदेखि यो ट्रेड युनियन भन्ने खारिज गर्नुहुनुपर्छ।
ल, ट्रेड युनियन खारेज गर्ने।
खारिज चाहिँदैन नेपालमा। जस्तो अहिले स्पेनले भन्यो नि एमसिसी चाहिँदैन भनेर भन्यो, स्पेनको नागरिकले भन्यो भने हामी आम नेपाली यातायात व्यवसाय र आम नेपाली जनताले चाहिँ ट्रेड युनियन खारिज, कर्मचारी तन्त्र र जुन छ नि पार्टीको नाममा छ नि हैकमे गरेर छ नि यी सङ्गठनहरू बनाएको छ नि, यदि सरकारी जागिर खाछ भने पार्टी र छ नि सङ्गठन र छ नि युनियनको नाममा छ नि आम नेपाली जनतालाई छ नि लुट्ने काम गर्नु हुँदैन। त्यो हाम्रो सन्देश हो। त्यो भएर छ नि अब कतिको मन बोले ती बोल्नेहरूको है कता कता त एक दुईजना जिब्रो पनि छ नि लटपटिन्छ र जिब्रो पनि छैन भन्छ, सबैको त्यस्तै हुन्छ। अब नेपाली जनतालाई छ नि यसरी गयो भने अब बौद्धिक सनातन धर्मको देशमा हिमालय पर्वत र छ नि तपाईँको हिजो अफगानिस्तानको छ नि सिन्धु घाटीबाट छ नि हामी आम नेपालीलाई छ नि टाउकोमा छ नि आशीर्वाद दिँदै ढाकाको टोपी र छ नि चन्द्र सूर्यको जुन झन्डा जुन फरफरा छ नि त्यो जहिले पनि छ नि बाँचिरहनुपर्छ। आम जनतालाई आश्वासन दिएर मरेर एक दिन जानेछ अध्यक्षज्यूहरू, तपाईँहरू लुटेर नखानुहोस्। जनताको उल्टोपट्टिबाट अब तपाईँलाई बेसरी धन्यवाद पाउनुहुन्छ। मजदुरको नाममा छ नि लुटको खेती नगर्नुहोस्, यही हो सन्देश।
हस् हस्, धन्यवाद है।
अब यहाँ चाहिँ हाम्रो सागरजीले केही उ गर्नुहुन्छ, यता हाम्रो मजदुर छ नि मजदुर यातायात व्यवसायी होइन।
के भन्न चाहनुहुन्छ तपाईँ? यहाँ
म चाहिँ यो मजदुर साथीहरूले चाहिँ जुन एउटा चाहिँ काम गरिरहेछ यो चाहिँ नेपाल खाल्टोमा भनौँ न, अब पूर्व मेची पश्चिम महाकालीसम्म अब मजदुर साथीहरूले चाहिँ काहीँ पनि अब चाहिँ मजदुरको नामबाट कुनै पनि लाभदायक कुनै पनि लाभ मिल्ने खालको राहत काहीँ पनि पाएको छैन। र त्यसमा पनि हामी टिप्परसँग जोडेको मान्छे हो। टिप्परको मजदुर साथीहरूले के भन्न चाहन्छु भने म जुनसुकै कुनामा बसेर टिप्पर चालक व्यवसायी साथीहरू अरू पनि विषयको चाहिँ पेसाको व्यवसायी साथी मजदुर साथीहरूले चाहिँ आफ्नो विषयमा काम गर्दाखेरि प्रष्ट रूपमा काम गर्नु, प्रष्ट रूपमा माग राख्नु र चाहिँ साथै अब यो चाहिँ कार्यक्रममा पनि हामी भाग लिन लागि सबै एकबद्धता हुन लागि पनि आह्वान पनि गर्न चाहन्छौँ। साथीहरू जुन कुनामा भए पनि हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो चाहिँ माग अगाडि बढाउन लागि हामी झन्डा बोकेर भए पनि अगाडि जान्छौँ र जुनसुकै अटो अदालत जुनसुकै सरकारी निकायमा हामी माग दाबी आफ्नो राख्नलाई पछि नपरौँ।
मजदुर साथीहरू चाहिँ अघि बढेर आउनको लागि म